मोबाइल होइन, अब त्यति बेला टर्च बोकेर पनि हिँड्ने होइन, अँध्यारोमै हिँडिने।
छैन कहाँ, त्यही त नि, रात
वैदेशिक रोजगारीका क्रममा जाने हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूका आफ्ना पीडा उहाँ त छँदैछन्।
हो नि, हो नि।
भनौँ न, रोपाइँ गर्दाखेरिको कुलोको पानी हो, उहाँ खोलाबाट हामीले ल्याउने त्यो होइन, त्यो धेरै कुरा हुन्, काँक्रा चोरेको होइन, बारी बारीमा।
घाँस चोरेको, चौथी हानेको।
अनि
साइली नै राखेर त्यो गीत बजाउनु कारण चाहिँ के छ? ऋतुहरूको गीतको लिरिक्स चाहिँ अब नेपालको एसियाकै झन्डै अब लिस्टमा, राम्रो लिस्टमा पर्दछ अरुण थापाको।
अरुण थापाज्यू,
मा जाँदाखेरि चाहिँ अब मौलिकता हराउने भन्ने पनि डर भइसक्यो कि नेपालको।
हरेक दुःख कष्टबाट भुलाउनका लागि सुन्नुपर्ने एउटै कुरा हो, गीत हो।
हो नि, हो नि, हो नि,
राम्रो हो नि, त्यहाँको पैसा नेपाल आउनु, रेमिट्यान्सले नि देश चलेको छ होइन।
हो नि, हो नि। अझै हाम्रो युरोपतिर गएको नेपालीहरू फर्केर नेपाल पनि आउँदैन।
आउँदैन।
भगवान्सँग पनि प्रार्थना गर्छु हाम्रो युथहरू नेपालमा बसोस्, नेपालमा के गरोस्।
पश्चिम बङ्गालका नेपाली समाजमा के फैलिसकेको छ भने कस्तो प्रेम गर्छ भन्दाखेरि काफ्लेको जस्तो। विभिन्न ब्यान्डहरू छन् जसले चाहिँ नेपाली गीत सङ्गीतलाई इन्टरनेसनल एरेनाहरूमा प्रस्तुत गरिरहेका हुन्छन्।